स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी अहिले नयाँ आउन लागिरहेको कुराहरू अप्सन ट्रेडिङ अनि त्यसै गरी सर्ट सेलिङ र इन्ट्राडे ट्रेडिङहरूको बारेमा हामी कुरा गर्नेछौँ। अब सरकार परिवर्तन आयो भने धेरै पार्टीहरूले बाचा गरिरहेका छन्। हाम्रो देशमा पनि option trading market, option market ल्याउने अनि सर्ट सेलिङ र इन्ट्राडे ट्रेडिङ भन्ने त बल्लानादेखि नै आइसकेको थियो होइन। अब जस्तै हाम्रो देशको पुँजी बजार विस्तार हुँदै जाँदा हामी लगानीकर्ताहरूले प्रयोग गर्न चाहने नयाँ ट्रेडिङ उपकरणहरू जस्तै कि सर्ट सेलिङ, अप्सन ट्रेडिङ र इन्ट्राडे ट्रेडिङहरू चाहिँ अहिले एकदमै बढिरहेको छ, किनकि विश्वका विकसित सेयर बजारहरूमा यी प्रणालीहरूबाट चाहिँ ट्रेडिङहरू भएका छन्। ती बजारहरूमा चाहिँ सामान्य जस्तै लागे तापनि हाम्रो सेयर बजारमा यो नयाँ हुनसक्छ र यो चाहिँ पूर्ण रूपमा अझै पनि लागू भएको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्से र नेपाल धितोपत्र बोर्ड सेवनले चाहिँ यसका लागि चाहिँ नीति नियमहरू बनाइरहेको छ र आधुनिकीकरणको लागि के के उपकरणहरू चाहिन्छ भन्ने कुरा यसले अहिले छलफल गरिरहेको छ। आज हामी यी तिनटै वस्तुहरू सर्ट सेलिङ, अप्सन ट्रेडिङ र इन्ट्राडे ट्रेडिङको बारेमा छलफल गर्नेछौँ है त। अब सर्वप्रथम हामी सर्ट सेलिङ भन्ने के हो भन्ने कुरा हेर्छौँ। सर्ट सेलिङ भनेको कस्तो हो भनेपछि आफूसँग सेयर नभए पनि पहिले सेयर बेच्ने र पछि कम मूल्यमा किनेर फिर्ता गर्ने रणनीति हो, जसमा चाहिँ हाम्रो के हुन्छ भने एउटा सामान्य लगानीमा चाहिँ हामीले पहिले सेयर किन्छौँ होइन, त्यसरी पछि सेयर बेच्छौँ, तर चाहिँ त्यो सेयर चाहिँ बेचिन्छ नि त, ठ्याक्कै त्यसको उल्टो हुन्छ यसमा चाहिँ। यसमा के हुन्छ भने पहिला सेयर बेचेर अनि तल गएर त्यो सेयर किन्ने हो। भन्न खोजेको कस्तो भनेपछि आफूसँग त्यो सेयर हुँदैन, ब्रोकरसँग चाहिँ त्यो सेयर हुन्छ। आफ्नो ब्रोकर मार्फत चाहिँ त्यो पहिलो सेयरहरू चाहिँ किन्ने होइन, अनि त्यस पछाडि त्यो किनेको सेयरलाई मार्केट घट्छ भनेर चाहिँ बेच्न सुरु गर्ने, अनि बेचिसकेपछि चाहिँ कम मूल्यमा आएर फेरि सेयर किनेर चाहिँ त्यो फिर्ता गर्ने रणनीति हो। र यदि घटे बापत चाहिँ हामीले चाहिँ पैसा पाउने कुराहरू चाहिँ यसमा रहन्छ होइन। यसकोमा चाहिँ अहिले हामीले सेयर किनेपछि बढेपछि बेचेर चाहिँ पैसा कमाउँछौँ भने सर्ट सेलिङ आयो भने सेयर बेचिसकेपछि चाहिँ घटेको बेलामा पनि सेयर बेचेर पनि हामीले पैसा कमाउन सक्छौँ। यस्तो भयो भने चाहिँ सर्ट सेलिङहरू आयो भने मान्छेले घटेको मार्केटहरूमा पनि पैसा कमाउन सक्छ र नेपाल जस्तो देशमा अब अर्थतन्त्र मजबुत नभएको देशमा चाहिँ यसले चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा हामी हेर्दै हेर्दै जानुपर्छ। जस्तै उदाहरणको लागि हामी हेर्छौँ भने कस्तो भनेपछि यदि कुनै लगानीकर्ताले कुनै कम्पनीको सेयर मूल्य चाहिँ घट्न सक्छ भनेर उसले अनुमान गर्यो, अनि अनुमान गरेर उसले चाहिँ ब्रोकर मार्फत मार्जिन भन्ने मैले अघि पनि भनेको थिएँ, भिडियो पनि बनाएको थिएँ। मार्जिन मार्फत, मार्जिन भने आफूसँग थोरै पैसा भए पनि बढीको लेभरेज लिएर पैसा सापट्टि लिएर बजारमा सेयर बिक्री गर्छ र पछि मूल्य घटिसकेपछि कम मूल्यमा किनेर त्यो सेयर फिर्ता गरिदिन्छ भने त्यो गर्दा अब जस्तै बेचेको जस्तै माथि 100 रुपियाँमा सेयर बेचेर उसले 50 रुपियाँमा त्यही सेयर किनेर ब्रोकरलाई फिर्ता गरिदियो भने त्यो सेयर नै यो चाहिँ नाफाको रूपमा आउने कुराहरू यसमा चाहिँ सर्ट सेलिङको हुन्छ होइन। जसमा चाहिँ विश्व बजारहरूमा चाहिँ यसमा चाहिँ मूल्य घट्दा पनि, मूल्य घटे पनि, अहिले हामीले मूल्य बढेर मात्रै पैसा कमाउँछ भने अब मूल्य घटे पनि हामीले पैसा कमाउन सक्छौँ। र यस्तो गर्दा चाहिँ हामीलाई जोखिम भने एकदमै जोखिम हुन्छ, किनकि मान्छेले अब मान्छेले किनकि बढ्छ भनेर किन्छ नि, झ्याप्प घट्यो भने अब त्योमा चाहिँ समस्याहरू देख्न सक्छ। र किनकि सेयर भनेको चाहिँ सेयरको मूल्य बजारमा घट्नु चाहिँ एकदमै नराम्रो पक्ष हुन्छ। त्यही भएर मान्छेहरू यसमा खासै बढी चाहिँ सेयर बेचेर पैसा कमाउने भन्दा पनि बढेर चाहिँ लगानी रिटर्न आएकोमा चाहिँ बढी पैसा कमाउँछ। र बढेमा अब के हुन्छ भने सेयरहरू चाहिँ कस्तो हुन्छ भने अब मूल्यहरू घट्नुको सट्टा होइन, मूल्यहरू अब कस्तो भनेपछि मूल्यहरू बढिरहेको छ भने पैसा कमाए, यसमा चाहिँ मूल्य घटेको बेला पनि पैसा कमायो र बढेको बेलामा माथि गयो भने चाहिँ पैसा कमाउने सम्भावना बढी भयो। तर यसमा घाटा खाने सम्भावना सर्ट सेलिङहरूमा बढी भएको कुराहरू चाहिँ हामीले बुझिरहेका छौँ होइन। अहिलेलाई चाहिँ हामी अब यो सिस्टमहरू चाहिँ अब आफूसँग भएको सेयर मात्रै हामीले बेच्न पाउँछौँ नि त अहिले त। तर पछि यो सिस्टम आयो भने आफूसँग नभएको सेयर पनि मार्जिन मार्फत त्यो लेभरेज लिएर यो गर्छौँ। यसले गर्दा चाहिँ अब फाइदा भने उसलाई हुन्छ, ब्रोकर र सरकारलाई हुन्छ।
आम लगानीकर्ताहरूले चाहिँ त्यति फाइदाहरू पाउन सक्दैन होइन। त्यसरी अप्सन ट्रेडिङ हामी छलफल गर्छौँ। अप्सन ट्रेडिङमा चाहिँ बाई र पुट अर्डर भन्ने हुन्छ। अप्सन ट्रेडिङमा चाहिँ कस्तो हुन्छ भने भविष्यमा चाहिँ अब जस्तै कस्तो भनेपछि अप्सन ट्रेडिङ भनेको भविष्यमा निश्चित मूल्यमा सेयर किन्ने वा बेच्ने अधिकारहरू चाहिँ अब एउटा खरिद बिक्री गर्ने सम्झौता। यसमा चाहिँ लगानीकर्ताहरूले सेयर के गर्नुपर्छ, किन्न वा बेच्न चाहिँ बाध्य हुँदैनन्, केवल एउटा अप्सनहरू चाहिँ अब बाहिर पुट अर्डर राखेर चाहिँ त्यो कामहरू गर्ने गर्छन्। जस्तै यसमा चाहिँ दुई प्रकारको हुन्छ, कल अप्सन हुन्छ अनि त्यस पछाडि पुट अप्सन हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भने भविष्यमा चाहिँ कुनै निश्चित सेयरहरू चाहिँ किन्न पाउने अधिकारहरू दिएको हुन्छ कल अप्सनमा, र पुट अप्सनमा चाहिँ भविष्यमा निश्चित सेयरहरू बेच्न पाउने अधिकार हुन्छ। यो चाहिँ लास्टै तपाईँको भनेपछि यसमा चाहिँ बढी रिटर्न आउने सम्भावना अप्सन ट्रेडिङमा लास्टै धेरै हुन्छ, तर एकदमै घाटा खाने सम्भावना पनि हुन्छ। जस्तै छोटो पैसा राखेर बढी नाफा चाहिँ योबाट कमाइन्छ। यसमा चाहिँ धेरै विकसित बजारहरूमा हेजिङ भन्छ होइन, जोखिम व्यवस्थापन गरेर लेभरेज लिएर गर्छन्। अनि स्पेकुलेसन भने जस्तै न्युजको आधारमा गर्ने कुरा के, जस्तै अप्सन ट्रेडिङहरू चाहिँ प्रायः जस्तो चाहिँ सर्ट टर्महरूमा हुन्छ है, लङ टर्महरूमा यस्तो गरिँदैन। सर्ट टर्म ट्रेडिङहरूको लागि चाहिँ गरिन्छ, लङ टर्ममा हामी इन्भेस्टमेन्ट नै गर्छौँ होइन। यी कुराहरू भयो भने जस्तै अब सरकार चेन्ज हुँदा कुनै बेला अब राम्रो सरकार आयो, स्थायी सरकार आयो भने त्यो बेलामा हामीले कुनै कम्पनीको त्यो बेलाको अब नजिकै नजिक भएको कम्पनी झ्याप्प किन्यो भने झ्याप्प गुइँ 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 बढ्यो भने चाहिँ अप्सन ट्रेडिङमा फाइदा भयो होइन। त्यस्तो फाइदा हुने सम्भावना चाहिँ यस्तोमा अत्याधिक हुन्छ र जोखिम भने पनि धेरै हुन्छ। यो चाहिँ निश्चित समय एक दिन दुई दिन हप्ताको लागि हुन्छ, यो धेरै लामो समयको लागि चाहिँ हुँदैन। अनि हाम्रो देशमा चाहिँ अहिले अप्सन ट्रेडिङहरू सुरु नभए तापनि अब जस्तै डेरिभेटिभ मार्केट भन्छ होइन, त्यस पछाडि डेरिभेटिभ भने अरू अरू कुराहरू किन्न पाउने, अनि क्लियरिङ मेकानिजम अब त्यो अब ऊहरू गर्नु पर्यो, जस्तै कि क्लियरिङ कसरी चाहिँ अब सेयरहरू सेटल गर्नलाई अब घन्टा घन्टामा पनि त त्यो सेयरहरू हुन्छ, त्यो कुराहरू सेटल गर्नु पर्ने मेकानिजमहरू सिडिएससीले गरिरहेको जस्तो अब सिडिएससीले त 3 दिनको गर्छ। यो चाहिँ अब त्योमा चाहिँ अब घन्टाको पनि सेयर सेटलहरू गर्नु पऱ्यो। रिस्क म्यानेजमेन्टको सिस्टमहरू मान्छेहरूलाई चाहिँ एकदमै सिकाउनु पऱ्यो होइन। अनि मान्छेहरूलाई एडभान्स ट्रेडिङ प्लेटफर्महरू अहिले जस्तो त्यो टिएमएसहरूभन्दा पनि एकदमै एडभान्समा चाहिँ हामीलाई चाहिन्छ, जसले गर्दा चाहिँ हाम्रो पुँजी बजार अलि विकसित रूपमा जान्छ होइन। अब हामीहरू अप्सन ट्रेडिङ भयो भने विदेशको मार्केटहरू पनि लगभग लगभग सुरु गऱ्यो भने नेपालीहरूले विदेशको पनि कमाउला, तर त्यो भयो भने चाहिँ नेपालको पुँजी सबै विदेशतिर जान्छ होइन। अनि अर्को भने अप्सन ट्रेडिङ पछि हामी हेऱ्यो भने चाहिँ अप्सन ट्रेडिङ सकिसकेपछि इन्ट्राडे ट्रेडिङको बारेमा हेर्छौँ। मैले यहाँ बनाउँदा चाहिँ सबै नेपालीमा बनाएको थिएँ होइन, यो चाहिँ भिडियोहरू इङ्ग्लिसमा भएछ है, म पछि अब हजुरहरूलाई नेपालीमै एक्सप्लेन गरिदिन्छु। इन्ट्राडे ट्रेडिङ भनेको के हो भने एउटै कारोबार दिनभित्र जस्तै आजको आजै कारोबार गरेर सेयर किनेर पनि बेच्न पाउने व्यवस्थाहरू भयो। बाई र सेल चाहिँ एउटै सेम डेमा हुने। यसमा चाहिँ लगानीकर्ताहरूले सेयर होल्ड नगरिकन पनि अब धेरै दिनसम्म होल्ड नगरिकन सानो उतार चढावहरू भयो भने पनि मान्छेले पैसा कमाउँछ। जस्तै उदाहरणको लागि मान्छेले बिहानतिर 500मा सेयर किन्यो र दिउँसो 520मा बेच्यो भने उसले चाहिँ 20 रुपियाँ नाफा गर्यो होइन, जुन नाफा चाहिँ इन्ट्राडे ट्रेडिङ भन्छ। जस्तै अब इन्ट्राडे ट्रेडिङ यस्तो भयो भने फाइदा हुन्छ, तर अर्कोमा चाहिँ हुँदैन नि त होइन। अनि इन्ट्राडे ट्रेडिङको विशेषताहरू चाहिँ के हुन्छ भने छोटो अवधिको ट्रेडिङहरू हुन्छ र तरलता बढी तरलता भएको कम्पनीहरूमा चाहिँ यस्तो कारोबारहरू गर्छ होइन, किनकि यसमा चाहिँ कम लिक्विडिटी भएको कम्पनीमा गऱ्यो भने घाटा खाने सम्भावना, किनकि त्यस्तो कम्पनीहरू एउटा म्यानिपुलेसनले गर्दा चाहिँ झ्याउ हुन्छ होइन। अनि यो चाहिँ अब प्रायः जसो टेक्निकल एनालाइसिसहरू हेरेर गरिन्छ र यसमा चाहिँ छिटो नाफा कमाउन सकिन्छ र जोखिम पनि एकदमै उच्च भएको। अहिले सबै तिनटै कुराहरू चाहिँ सबै जोखिम चाहिँ एकदमै उच्च भएको कुराहरू हुन्छ होइन। अनि त्यस पछाडि अब इन्ट्राडे ट्रेडिङहरू चाहिँ अहिले हाम्रोमा छैन होइन। अहिले चाहिँ हाल चाहिँ अब आजको दिनदेखि अब 2 दिनको पछि चाहिँ सेटलमेन्ट हुने प्रणाली छ। अब जसमा चाहिँ त्यो समस्या लाग्छ। अनि अब एकै दिनमा आउने चाहिँ विकसित देशमा जस्तै नेपालमा पछि पछि अब आउनु पनि आउँछ, तर यसमा आउने भन्दा पनि मलाई यसमा चाहिँ मान्छे धेरै पैसा गुमाउँछ जस्तो लाग्छ। ब्रोकर र सरकारलाई चाहिँ फाइदा भयो, अनि उनीहरूलाई फाइदा हुने काम चाहिँ सरकारले गरिदिन्छ है। त्यो चाहिँ किन गरिदिन्छ भने उसलाई चाहिँ ट्याक्सहरू आउँछ, रेभेन्यू जेनेरेसनको एउटा पाटो खुल्छ होइन।
तर आम लगानीकर्ताहरूसँग चाहिँ हामीसँग एकदमै यो शिक्षाको कमी नै छ क्या, फाइनेन्सियल एजुकेसन भन्ने कुरा लास्टै कमी छ। अनि यो कुराले गर्दा चाहिँ हामीले घाटा खाने सम्भावना प्रबल हुन्छ होइन। नेपालमा यी कुराहरू किन अझै पनि विकास भएन भन्दा अब हाम्रो बजारको आकारहरू एकदमै सानो छ होइन। हाम्रो बजार एकदमै सानो भएको कारणले गर्दा यो भयो होइन। अनि लगानीकर्ता हामीसँग चाहिँ शिक्षाको एकदमै कमी छ कि फाइनेन्सियल लिट्रेसी भन्ने कुरा त छँदै छैन, पढ्दैन, पढिँदैन, छँदा पनि छैन होइन। यो चाहिँ भोलाटाइलिटी भन्ने कुरा पनि अब मार्केटमा चाहिँ अस्थिरता, अब त्यो छोटो छोटो सानो सानो थोरै सेयर भएको स्क्रिप्टहरूमा किन्यो भने चाहिँ भोलाटाइलिटी भयो अनि लिक्विडिटी पनि कम हुन्छ, त्यस्तोमा घाटा खाने सम्भावना हुन्छ होइन। अब भविष्यमा यी कुराहरू विस्तार गरिसकेपछि के हुन्छ भने अब यी कुराहरू एकदमै जोखिमयुक्त कुरा हो र यी कुराहरू भइसकेपछि चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै फाइनेन्सियल लिट्रेसीबारे चाहिँ उजागर गराउनुपर्छ, नत्र धेरै मान्छेहरूलाई चाहिँ घाटा लगाइदिन्छ। सर्ट सेलिङ, अप्सन ट्रेडिङ र इन्ट्राडे ट्रेडिङले चाहिँ आधुनिक सेयर बजारमा चाहिँ एउटा महत्त्वपूर्ण यो उपकरण भएको छ होइन। तर हाम्रो नेपालमा चाहिँ यी कुराहरू अब आगामी दिनहरूमा आयो भने सबै कुराहरू बाई, सेल, होल्ड भन्ने कुरा एकै दिनमा एकै समयमा चाहिँ गर्न मिल्नेछ। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियोहरू हामी अलि पछि चाहिँ एनिमेसनमा ल्याउनेछौँ है त। हस्, धन्यवाद।